हुन्छ हैन?
सफल हुने देश
म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले तपाईहरुले बच्चा बच्चीलाई सोध्यो भने तिमी के हुने भन्यो भने उसले
यहाँको विकासको जिम्मा तपाईहरुलाई थाहा छ। यो ठाउँमा
आदरणीय जनसमुदायहरू,
प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि।
असाधारण विकास गरिएको छ, फेरि पनि गरिरहेको।
हामी यो देशको
यहाँको विकासको जिम्मा मेरो,
उसले आफूलाई घोषणा गरिदियो। यस्तै मान्छेहरूलाई लागो
भाग्य र भविष्यको
तपाईँहरू
ख्याल ख्याल
फैसला
ढुक्क हुनु।
हरेक बुथमा
गर्ने एउटा
यस जिल्लाको विकासको
कमसेकम भोलिन्टियर
महासंग्राममा छौँ।
जिम्मा
30 जना
यो
मेरो,
भोलिन्टियर कम्तीमा एउटा
मुलुकलाई
तपाईँहरू ढुक्क हुनु।
बुथमा,
फेरि त्यही
यस प्रदेशको विकासको
कम्तीमा 30 जना भोलिन्टियर एउटा बुथमा मेरो अब मैले काम
भ्रष्टाचारको दलदलमा फसाउने कि
तपाईँहरू ढुक्क हुनु।
गर्न थाल्छु, काम
र यस
भ्रष्टाचार मुक्त समाज बनाउने
व्यापक भयो भने
देशको
भन्ने
विरोधीहरू थर्कमान हुन्छन्, भूमिगत गिरोह पनि थर्कमान
सिँगै देशको विकासको जिम्मा
दोसाँधमा छौँ।
हुन्छ। त्यो काम
यो मुलुकलाई
तपाईँहरू ढुक्क हुनु।
रोक्नका लागि मलाई सरकारबाट हटाइन्छ।
फेरि त्यही
आज देश
म सरकारमा आउने
उद्योग कल
कुनै
बित्तिकै फेरि देश पुग्छ।
कारखानाहरू निजीकरणको नाममा बेचेर
पनि ठाउँमा एक ढङ्गले भन्ने हो भने
मैले सरकार छोडेपछि
हाम्रा युवाहरूलाई
दुर्गम छैन।
फेरि देश
विदेश पलायन गराउने
सबै
जहाँको त्यहीँ बस्छ।
कि केही मुलुकमा उद्योग र कल
सदरमुकाममा
एमाले बनाउँछ, एमाले
कारखानाहरू खोलेर केही
एमाले
बिगार्दैन, भत्काउँदैन,
रोजगारी सिर्जना गरेर
सडक सञ्जालसँग
जलाउँदैन,
युवाहरूलाई यही
तोडफोड
सिँगै देश
व्यवसायमा
गर्दैन,
जोडिएको छ।
लगाउने
लुटपाट गर्दैन,
हुम्ला जिल्लाको
भन्ने
उपद्रव गर्दैन।
सदरमुकाम एमाले बनाउँछ।
दोसाँधमा छौँ। पक्कै पनि
अस्थायी पुल
85 भित्र
हो, यही
बनाइकन म सरकारमा आएपछि
2085 सालभित्र
बेथितिको अन्त्य गर्नको लागि राष्ट्रिय
पुल
हामी
स्वतन्त्र
बनाइकन त्यसको उद्घाटन
बहुबादी
पार्टी आएको छ।
गरेर अहिले हुम्लाको सदरमुकाम
फलाम खानी सयौं वर्षलाई नेपालमा आइरन स्टिलका कामहरू पुग्छन् त्यति गए, त्यो सुरु गरेको छु।
आज आउनुभएका तमाम आदरणीय जनसमुदायहरू, हाम्रा
यस ठाउँमा मैले रङ्गशाला बनाउँछु भने जमिन पनि दिए, केही
कुनै पनि जिल्ला
अतिथिज्यूहरूलाई
पोलिटिकल पार्टीहरूले अनावश्यक विवाद निकाले।
अथवा जिल्लाको सदरमुकाम,
स्वागत गरिदिनको
दिदीबहिनी तथा
जिल्लाका
लागि
दाजुभाइहरू
केन्द्रहरू,
म क्षेत्रीय
सबैमा हार्दिक अभिवादन,
अर्का प्रमुख ठाउँहरू
मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 का
नमस्कार, लाल सलाम।
सञ्जालमा जोडिएको
क्षेत्रीय सभापति एवं क्षेत्र नम्बर 1 का चुनावी कमान्डर सागरल थापा ज्यूलाई
यस प्रदेशको ताप्लेजुङबाट नेसनल भोलिन्टियर
ओलाङचुङटोला हुँदै
आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
फोर्सका सम्पूर्ण भोलिन्टियर युवाहरू,
सीमासम्म जोड्ने बाटो त्यो पनि खोलिएको छ र पक्की हुँदैछ, त्यो तपाईँहरूलाई थाहा छ।
यस कार्यक्रममा उपस्थित हुनुभएका
हामीले यो
कार्यक्रम
नेताजीहरू,
ट्र्याक खोलेका ओलाङचुङ टोलासम्म गाडी पुर्याउन छन्
सञ्चालकज्यू, आज यस परिवर्तन उद्घोष सभाका सभाध्यक्षज्यू,
उम्मेद्वारज्यूहरू,
गाडी चढेर
प्रमुख अतिथिज्यू,
सम्पूर्ण दाजुभाइ
ओलाङचुङ टोला प्रवेश गर्नु।
विशिष्ट अतिथिज्यू,
दिदीबहिनीहरू,
तपाईँहरूले पनि टिभीहरूमा हेर्नु।
आज
पत्रकारज्यूहरू र
हाम्रो काम देशको
कोशी
अब
विकास गर्ने,
प्रदेश स्तरीय
परिवर्तन गर्नुपर्छ भनेर
यस ठाउँमा मात्रै होइन,
नेसनल भोलिन्टियर फोर्सको
हाम्रा पार्टी सभापति रवि लामिछानेको
हरेक पहाडी जिल्ला
कमिटी गठन भएको छ।
सम्बोधन सुन्नलाई आफ्नो व्यस्त
समेतमा बाटाहरू, रिभर करिडोरहरू,
नवगठित
समय पनि
अरू बाटाहरू बनाइएको छ,
कमिटीलाई म
साथी राख्दै
कृषिको आधुनिकीकरण गरिएको छ।
हार्दिक बधाई भन्न चाहन्छु र कार्य सफलताको लागि
फलाम खानी 85 भित्र 2085 सालभित्र
यहाँ उपस्थित हुनुभएका मेरा प्यारा
धेरै धेरै शुभकामना
हामी बहुबादी
आमा बुबा, दाजुभाइ तथा
भन्न चाहन्छु।
फलाम खानी सयौं वर्षलाई नेपालमा
दिदीबहिनीमा म सुरेश थापा घन्टीमय
नेसनल भोलिन्टियर फोर्स
आइरन स्टिलका कामहरू पुग्छन् त्यति गए, त्यो सुरु
नमस्कार, जय घन्टी।
एउटा सङ्गठित, अनुशासित,
गरेका छ। त्यसै गरेर
राष्ट्रिय स्वतन्त्र पार्टीमा
हामीले मिथेन ग्यास
देश र जनताप्रति, लोकतन्त्रप्रति
लागेका युवाहरूलाई भाषण गर्न आउँदैन, तपाईँहरू सबैलाई थाहा छ।
1 अरब 12 करोड भनेको थियो, अहिले
प्रतिबद्ध
उहाँहरू
1 अरब 12 करोड के
फोर्स हो।
काम गरेपछि मात्रै तपाईँहरूले देख्नुहुन्छ।
80 अरब,
यस सङ्गठनले
यो तपाईँहरूले
1 खरब 12 खरब
देशलाई माया गर्दछ,
अघिल्लो चुनावमा देखेका हाम्रा 21 सांसदहरूले गरेका काम
80 अरब अलिक
जनतालाई माया गर्दछ,
पनि थाहा पाउनु भएको छ।
विवाद छ भने, तर
शान्ति
मैले आज तपाईँहरूलाई
1 अरब
स्थापनाका लागि
यहाँबाट
12 खरब,
प्रयास गर्दछ र
भाषण गर्नुभन्दा पनि मैले मेरा आफूले भोगेका
1 अरब 12 खरब घनमिटर मिथेन ग्यास जो नेपालका चुला चुलामा पुर्याउन पनि
देशमा सुशासन र विकासका लागि लोकतान्त्रिक प्रणाली र त्यस
केही
पुग्छ, उद्योग
अन्तर्गतका प्रयासहरूलाई
घटनाहरू तपाईँहरूलाई यहाँ
उद्योगमा पुर्याउन पनि
अगाडि
भन्न चाहन्छु।
पुग्छ
बढाउँछ।
म 2079 सालमा प्रतिनिधि सभाको
र ठुलो इन्धनको काम गर्छ। हामीले इन्धन आयात गर्छौँ।
नेसनल भोलिन्टियर फोर्स
घन्टी चुनाव चिन्ह लिएर उठिरहँदाखेरि
त्यसो भएर
नेकपा एमालेको एउटा
ककैया बागमती र हेटौँडा गढी 40वटा वडामा
आम्दानीको, विकासको, राष्ट्रिय
जनवर्गीय संगठन हो
लगभग
अर्थतन्त्रको
र यसले
90% घरमा पुगेको थिएँ।
पल्टो मारेको
पार्टीका
केही क्षेत्रमा पुग्न बाँकी थियो।
यस्ता
नीतिहरू,
मलाई त्यतिखेरको अनुभव
मानिहरूमा देशका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु,
पार्टीका कार्यक्रम, उद्देश्य तिनीहरूलाई साकार पार्नका लागि
मेरो मनमा गुन्जिरहेको छ। उहाँहरूले भन्नुभएको थियो,
जहाँ पुग्दा पनि
काम गर्दछ।
परिवर्तनको लागि हामी
विकासको बारेमा सोध्छौँ। म
नेकपा एमाले देशमा
तपाईँलाई एकचोटि
जहिले पुगेको थिएँ त्यहाँ
शान्ति चाहन्छ।
तपाईँले घन्टी बजार आउनु भएको छ,
जमिनबाट ग्यास निस्किने र त्यसमा
नेकपा एमाले
एकचोटि हामी तपाईँलाई
तराई लाउँदा
भन्छ
समानुपातिकमा भोट हाल्छौँ,
त्यति
देश पहिले,
तर प्रत्यक्षको लागि
राम्रो गर्दैन।
अरू कुरा भन्दा देश
आउनु भनेर भन्नुभएको थियो।
त्यसपछि मैले
पहिले।
मलाई लाग्छ
यहाँभित्र ग्यास हुनुपर्दछ,
त्यस
मकवानपुरका जनता सचेत हुनुहुन्छ,
त्यसको उत्खनन गर्नुपर्दछ,
कुरालाई, त्यस मूल मन्त्रलाई
उहाँहरूले भनेका कुरा
परीक्षण
अगाडि राखेर
पाउनुहुन्छ। र अहिले मैले यो किन
गर्नुपर्छ भनेर परीक्षण गर्दा
भोलिन्टियर फोर्सले
भनिरहेको छु भने
1 खरब
अनुशासित ढङ्गले काम
म मकवानपुर 1 नम्बर क्षेत्रमा
12 खरब
गर्नेछ।
चुनावी कमान्डर
घन मिटर
यो चुनावका लागि गठन गरिएको फोर्स होइन,
रहिरहँदा म 80% घरमा पुगिसकेको छु।
पत्ता लाग्यो।
मेरा बाआमा,
सधैँका लागि गठन गरिएको
यसको
दाजुभाइ तथा
फोर्स।
परीक्षण भइसकेको छ।
दिदीबहिनीहरूले भनिरहनु भएको छ,
अब व्यावसायिक
हामीले देख्यौं
एकचोटि हामी पार्टी हेर्दैनौँ, परिवर्तन
उत्पादनमा
राज्य
गर्छौँ,
हामी यस्ता खालका
संयन्त्रमाथि
परिवर्तनको लागि घन्टी
कामहरू,
मात्रै जनता भर पर्यो भने,
बजाउँछौँ, तपाईँ ढुक्क भएर जानुहोस्।
रचनात्मक कामहरू, विकासका कामहरू गर्दै आउँछौँ।
राज्य संयन्त्रमाथि मात्रै
योभन्दा मैले आजै यहाँबाट जितिसकेँ भनेर
त्यसर्थ म दाजुभाइ
देशभक्त शक्तिहरू
घोषणा गर्दा
दिदीबहिनीहरूलाई भन्न चाहन्छु,
भर परे भने,
कतिपय यहाँ यो के
देशको मुहार फेर्नुका लागि
राज्य संयन्त्रमाथि मात्रै
भन्नु होला, 21 गते चुनावमा मत खसेपछि
देशमा पहिलो कुरा त शान्ति व्यवस्था चाहिन्छ।
लोकतान्त्रिक शक्तिहरू भर परे भने,
लगभग 24-25 गते तपाईँले थाहा पाइसक्नु भएको
तपाईँ हामी
प्रगतिवादी शक्तिहरू भर परे भने,
छ, मकवानपुरका क्षेत्र नम्बर 1 र 2
निर्भय वातावरणमा
देशमा शान्ति, सुशासन र विकास चाहने
घन्टीले चुनाव जितिसकेको छ।
ढुक्क भएर
शक्तिहरू
हाम्रो
बस्न बाँच्न,
राज्य
प्रतिनिधि सभामा
गतिविधि गर्न, कारोबार
संयन्त्रमा मात्रै
जाने हाम्रा
गर्न पाउने
भर परेर
उम्मेद्वारहरू
वातावरण चाहिन्छ।
जनशक्ति को अर्थ बुझेनन् भने, अधिकारका लागि
र विधान बनाउन जाने हो, उहाँहरू अहिले चुनावी मैदानमा
आतंक मचाउनेहरूले
लड्नुपर्ने कुरा
उम्मेद्वार दिनको लागि मात्रै
शान्ति स्थापना गर्न
बुझेनन् भने
उभिएको छ।
सक्दैन।
अधिकार सुरक्षित हुन
यो मैले तपाईँहरूलाई
छौँ।
संसद त्यसको कार्यालय जलाइयो, देशको शासन चलाउने सिंहदरबार जलाइयो, तोडफोड गर्दैन, लुटपाट गर्दैन, कानुनी राज स्थापना गर्न कानुन अनुसार न्याय सम्पादन गर्ने न्यायालयको सर्वोच्च न्यायालय जलाइयो।
ठुला अक्षरमा एमाले बनाउँछ, एमाले बिगार्दैन, भत्काउँदैन, जलाउँदैन, बेच्दैन, उपद्रव गर्दैन, एमाले एमाले बनेका भत्काउने होइन, एमाले देश बनाउँछ।
अन्य संरचनाहरू
समृद्धि एमाले बनाउँछ। जनताको कमजोर भएको मनोबल कसैले पनि नियम पालना गरौँ है, आत्तिएको स्थितिलाई भत्काएको स्थितिमा बदल्छ।
यतापट्टि सुदृढ बनाउँछ। एउटा कुरा, एउटा नियम पालना गरौँ है, छेउको साथीलाई चुप लाग भन्दैन भन्ने,
यो काम नेकपा एमाले गर्छ।
छेउको साथीलाई चुप लाग भन्न छोडौँ त, देशव्यापी रूपमा हो ठिक छ, छेउको साथीलाई चुप लाग नभन्ने,
देशभरि सबैले छोडियो होइन, नेकपा एमालेलाई विजयी बनाउनु नेपाल राष्ट्रका लागि, नेपाली जनताका लागि, शान्ति सुव्यवस्था र विकासका लागि ठिक छ।
आफू नबोल्ने, छेउको साथीलाई चुप लाग नभन्ने है,
नेकपा एमाले विजयी हुन आवश्यक।
त्यसो भएको हुनाले
हामी सबैलाई थाहा छ, नेकपा एमालेको सूर्य चिन्ह
धन्यवाद। क्षेत्र नम्बर 1 का चुनावी कमान्डर
हामीले
कसैले बिर्सिनै नसक्ने,
टाकराज थापा सुरेशज्यू, म ढिलो नगरिकन
हाम्रा पार्टी कार्यालयहरू जले, हाम्रा जनप्रतिनिधि
कसैले बिर्सिनै नसक्ने
कार्यक्रमलाई अगाडि बढाउँदैछु
संस्थाहरू जले,
त्यस्तो
र मन्तव्यकै क्रममा
नगरपालिकाहरू जले, गाउँपालिकाहरू
नेकपा एमाले
इन्द्र सरोवर गाउँपालिकाका सभापति मानकाजी
जले, जनप्रतिनिधि संस्थाहरू जले,
यसलाई लिएर अगाडि बढौँ,
लामाज्यूलाई म
उद्योगपति
यसलाई
यो ड्यासमा आमन्त्रण
व्यापारीहरूका
सफल बनाऊ, यही सबैमा
गर्दछु।
उद्योगहरू जले, डिपार्टमेन्टल स्टोरहरू जले, रोजगारीका अवसरहरू जले,
आग्रह गर्दै अब साथीहरू सांस्कृतिक कार्यक्रम देश जल्यो, गीतहरू सुन्नुहोस्, नृत्यहरू हेर्नुहोस्, आफै पनि गाउनुहोस्, आफै पनि नाच्नुहोस्।
जल्दो रहेछ। एउटा मात्रै कारण हो, हामीले नेसनल युथ फोर्स बनाएका थिएनौँ।
अब नृत्यमय वातावरण अगाडि बढ्छ। म यहाँहरूलाई यसमा सहभागी हुन रमाइलो गर्न आग्रह गर्दछु।
अब नेसनल युथ फोर्स बनेको छ, अब कहीँ चाहिँ पनि जल्न पाउँदैन।
धन्यवाद।
अब हामी कसैलाई पनि सिंहदरबार जलाउने अनुमति दिने छैनौँ, छुट दिने छैनौँ।
धन्यवाद पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू।
सर्वोच्च अदालत जलाउन दिइने छैन, प्रहरी कार्यालयहरू जलाउन दिइने छैन, प्रहरीलाई हतियार खोज्न दिइने छैन।
अब हामी रमाइलोतर्फ अगाडि बढ्दैछौँ। यहाँहरू सबैजना एकचोटि जोरदार ताली। यो आउँदै गरेको निर्वाचन सँगसँगै देशको अस्तित्वलाई हामी फेरि बोक्नेछौँ, अगाडि बढाउनेछौँ।
प्रहरीका हतियार खोज्ने, प्रहरीमाथि आक्रमण गर्ने, प्रहरीलाई कुटपिट गर्ने त्यस्ता आतंककारी अपराधीहरूलाई नेसनल युथ फोर्सले, भोलिन्टियर फोर्सले नियन्त्रण गर्नेछ।
एउटा सानो सूचनामा ध्यान दिनलाई अनुरोध गरेँ, यहाँहरू आफ्नै ठाउँमा रहनुहोला। मालता देवी नेउपानेज्यूको मोबाइल कतैपट्टि यहीँ भिडमा यताउता भएको छ, कृपया कसैले भेट्नु भएको छ भने सम्पर्क गरिदिनु होला।
त्यसका लागि
अर्को सूचना, युवा संघ नेपालले हरेक वर्ष आदरणीय केपी शर्मा ओलीज्यूको जन्मदिनको उपलक्ष्यमा गर्दै आएको केपी ओली कप फुटबल यसपटक आयोजना भएको छैन यो चुनावको कारणले।
यो नेसनल भोलिन्टियर फोर्सको गठन भएको। अब आज कोशी अञ्चलभरिको शान्ति सुव्यवस्थामा
त्यसको स्मृतिमा एउटा फुटबललाई हानेर आज पनि त्यसलाई सम्झिने कार्यक्रम पनि रहेको छ।
प्रहरीलाई सहयोग गर्नका लागि, सरकारलाई सहयोग गर्नका लागि,
त्यो जानकारी पनि मैले गरेँ। युवा संघ नेपालले केपी ओली कपको स्मरणमा त्यो कार्यक्रम पनि गर्नेछ।
शान्ति सुव्यवस्था स्थापना गर्ने कुरामा रखवारी गर्नका लागि हामीले नेसनल भोलिन्टियर्स फोर्स बनाएका छौँ।
सँगै हामी अब रमाइलो नाच गानतर्फ पनि हो। ओके, अब हामी सांगीतिक प्रस्तुतितर्फ लाग्दैछौँ र आफ्नो सांगीतिक प्रस्तुतिको साथमा यो मञ्चमा आमन्त्रण गर्दैछु चर्चित गायक अमृत खाती।
यो कुनै देखाउनका लागि मात्रै बनाइएको होइन, उपद्रव हुन नदिन, यस्तो यस्तो आतंक फैलिन नदिन, त्यसका लागि बनाइएको। तसर्थ अनेक प्रकारका प्रयासहरू यहाँ चलिरहेका छन्। साम्प्रदायिक विद्वेष भड्काउने, अस्तिका दिन मात्रै हामीले गौरमान्यपुर रौतहट जिल्लामा देख्यौँ।
नेसनल फोर्सका
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण भोलिन्टियर ठाउँमा युवाहरू उत्तेजना फैलाउन खोज्ने, यस कार्यक्रममा झन्डा जलाइदिने, झन्डा भनेको आस्थाको केन्द्र हो, आस्थाको प्रतीक हो, झन्डा जलाइदिने,
अनि हो कि होइन हो? केपी ओली हाय हाय, यसपालि भोट सूर्यलाई केपी।
उम्मेद्वारज्यूहरू,
आवेश उत्तेजनाको वातावरण सिर्जना गर्न खोज्ने त्यस्ता तत्त्वहरू सक्रिय छन्।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू,
त्यस स्थितिलाई रोक्नका लागि अब कोशी प्रदेश स्तरीय
आज youth force, youth volunteer force, volunteer force भनेकै युथहरूको हुन्छ
national volunteer फोर्सको कमिटी गठन भएको छ।
र यो
नवगठित कमिटीलाई म हार्दिक बधाई भन्न चाहन्छु र कार्य सफलताको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
राष्ट्रका लागि समर्पित फोर्स हो, देशव्यापी रूपमा गठन भएको फोर्स हो। देशका कुना कुनासम्मको शान्ति सुरक्षामा खास गरी यसले प्रहरीलाई सहयोग गर्ने काम गर्छ।
नेसनल भोलिन्टियर फोर्स
प्रहरीमाथि हमला हुन नदिने, प्रहरीका कार्यालय जलाउन नदिने, प्रहरीका वर्दी खोस्न नदिने, प्रहरीमाथि आक्रमण गर्न नदिने
एउटा सङ्गठित, अनुशासित, देश र जनताप्रति
बद्रीबहादुर पौडेलज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
त्यस्ता काम गर्दछ। प्रहरी अब एक्लै छैन, प्रहरीका साथमा नेसनल भोलिन्टियर फोर्स छ।
प्रतिबद्ध फोर्स हो। यस समय
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
जनतालाई माया गर्दछ। अहिले चुनाव आउँदैछ, शान्ति स्थापनाका लागि
नमस्कार।
चुनावका लागि म नेसनल भोलिन्टियर फोर्सलाई भन्न चाहन्छु, तपाईहरूले
प्रयास गर्दछ र देशमा सुशासन,
क्षेत्र नम्बर 1 का हाम्रा उम्मेद्वार,
चुनावमा वातावरणमा
शान्ति चाहन्छ।
त्यस्तै
मतदाताले अरू कुरा भन्दा पहिले
पार्टी उम्मेद्वार
स्वतन्त्र ढङ्गले मत खसाउन पाउनु पर्दछ।
चिना मिस्टर राई
त्यस कुरालाई, त्यस मूल मन्त्रलाई
मतदान केन्द्रमा
र यहाँ
अगाडि राखेर
पुग्न पाउनु पर्दछ।
ब्याचमा आसीन अन्य पार्टीका विभिन्न तह र तब्कामा रहनुभएका
भोलिन्टियर फोर्सले अनुशासित ढङ्गले काम गर्छ, स्वतन्त्र ढङ्गले भोट खसाउन पाउनु पर्दछ।
यो कुनै
सम्पूर्ण आदरणीय महानुभावहरू
चुनावको व्यवधान हुनु हुँदैन।
प्रकारका लागि गठन गरिएको फोर्स होइन,
त्यस कुरामा नेकपा एमाले सदैव अडिग रहँदै आएको छ, अहिले पनि अडिग छ, फेरि पनि अडिग रहनेछ।
सधैँका लागि गठन गरिएको फोर्स। हामीले देख्यौं राज्य संयन्त्रमाथि मात्रै जनता भर पर्यो भने,
कसैले कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ।
राज्य संयन्त्रमाथि मात्रै देशभक्त शक्तिहरू भर परे भने,
बुथ कब्जा गर्ने कसैले छुट
हुन त म धेरै लामो बोल्न चाहन्न,
राज्य
पाउनेवाला छैन।
किनभने पछाडि बोल्ने वक्ताहरूले
संयन्त्रमाथि मात्रै लोकतान्त्रिक शक्तिहरू भर परे भने, प्रगतिवादी शक्तिहरू भर परे भने
कसैले बुथ कब्जा गर्न सक्नेवाला पनि छैन।
तथ्यको बारेमा
देशमा शान्ति, सुशासन र
अर्को कुरा,
उहाँले व्याख्या गर्नुभयो मात्रै
विकास चाहने शक्तिहरू राज्य संयन्त्रमा मात्रै भर परेर जनशक्ति
खास गरी भोलिन्टियर फोर्सको काम भनेको
नेपाली राजनीतिमा
शान्ति सुव्यवस्था बुझेनन् भने, अधिकारका लागि लड्नुपर्ने कुरा बुझेनन् भने अधिकार सुरक्षित हुन सक्दैन।
सुव्यवस्था कायम राख्नु। यो खालि पानी बाँड्ने मात्रै भोलिन्टियर फोर्स होइन।
अधिकार सुरक्षित हुन नसक्ने मात्रै होइन रहेछ।
यो शान्ति सुव्यवस्था कायम गर्न
हाम्रा घरहरू जले, हाम्रा कार्यालयहरू जले,
एउटा भरपर्दो जनशक्तिको रूपमा यो जनताको शक्ति हो, जनताको सङ्गठित शक्ति हो।
सर्वोच्च संस्था, जनप्रतिनिधिहरूको
नेपाली राजनीति
त्यस रूपमा यो काम गर्दछ।
सर्वोच्च संस्था संसद,
झुलेको, नेपाली राजनीति अल्झिएको
यो
त्यसको कार्यालय जलाइयो,
अवस्थामा पुराना दलहरूका
चेन अफ कमान्ड अन्तर्गत चल्दछ।
देशको शासन चलाउने
राजनीतिक क्रियाकलापले
यो
सिंहदरबार
नेपाली जनताहरू
अत्यन्तै
जलाइयो।
असन्तुष्ट भएको अवस्था
अनुशासनमा बसेर काम गर्दछ।
देशमा
र आकुल भएको अवस्थामा
कानुनी राज स्थापना गर्न
यसले
एउटा नेपाली
कानुन अनुसार
जनतासँगको सम्बन्धलाई
राजनीतिक फाँटमा अब यो देशमा परिवर्तन
न्याय सम्पादन गर्ने
अत्यन्तै सुमधुर बनाउँछ।
गर्नुपर्छ।
न्यायालयको सर्वोच्च न्यायालय
यो पुराना
यसको
जलाइयो।
दलहरूले यो देशलाई लुटेर नाङ्गो ठार पारेको
बोलीचाली नरम हुन्छ,
अन्य संरचनाहरू
अवस्थामा अब परिवर्तन ल्याउनुपर्छ र लुटेराहरूलाई चाहिँ कानुनी कारवाही अनुसार कारवाही गर्नुपर्छ
मिठो हुन्छ। यसका तर्कहरू सत्य, न्याय र शान्तिको पक्षमा हुनेछ।
कसैले पनि एउटा कुरा, एउटा नियम पालना गरौँ है।
यसले काम
राजनीतिक फाँटमा उदाएको एउटा शक्ति
छेउको साथीलाई चुप लाग भन्न नभन्नु,
सत्य, न्याय र शान्तिको पक्षमा गर्ने।
राष्ट्रिय स्वतन्त्र पार्टी भएको कुरा हामी सम्पूर्णमा जगजाहेरै छ।
छेउको साथीलाई चुप लाग भन्न
तर ती
र यी पुराना
छोडौँ त
चिजहरूलाई हरण गर्न
दलहरूले यति
सबैले छोडियो
खोज्यो भने
अत्याचार गरेका छन्, यति अत्याचार
होइन,
हो ठिक छ, यस फोर्सले
गरेका छन् जसको व्याख्या गर्न
छेउको साथीलाई चुप लाग नभन्ने,
त्यो कुरा गर्न पाइँदैन भन्ने कुरा
अब शेष नारायण आए पनि सम्भव छैन।
आफू नबोल्ने,
जुनसुकै मूल्य तिरेर भए पनि बताउनु।
राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियान ल्याएको छ।
छेउको साथीलाई चुप लाग नभन्ने।
पुराना दलहरूले एउटा शिक्षा क्षेत्रमा गरेको भ्रष्टाचार, एउटा तपाईँको कृषि
अहिले चुनावको बेला ठिक छ, चुनाव अगाडि आउँदैछ हाम्रो अगाडि।
त्यसो भएको हुनाले,
क्षेत्रमा गरेको भ्रष्टाचार, स्वास्थ्य क्षेत्रमा गरेको भ्रष्टाचार र इभन विभिन्न कुरामा गरेको भ्रष्टाचारहरूलाई अब चिर्दै यस्ता
अब दशौं दिनका दिन चुनाव छ। यति बेला हामीले म
हाम्रा पार्टी
भ्रष्टाचारीहरूलाई
देशभरिको हाम्रो
कार्यालयहरू जले,
अबको निर्वाचन
पार्टीलाई,
हाम्रा जनप्रतिनिधि संस्थाहरू
मार्फत
नेकपा एमालेलाई
जले,
हामीले मतदान गरेर यिनीहरूलाई
भन्न चाहन्छु,
नगरपालिकाहरू जले,
ठाउँको ठाउँ थला बसाल्न
गाउँ गाउँमा टोल
गाउँपालिकाहरू जले,
सकेन भने यो नेपालमा
टोलमा
जनप्रतिनिधि
अर्को
सुरक्षा समितिहरू बनाउनुहोस्,
संस्थाहरू जले, उद्योगपति व्यापारीहरूका
निस्किने निश्चित छ। तसर्थ आदरणीय
टोल टोलमा सुरक्षा समिति
उद्योगहरू जले, डिपार्टमेन्टल स्टोरहरू
सम्पूर्ण जनसमुदायहरूलाई म अनुरोध
र
जले, रोजगारीका
गर्न चाहन्छु, अबको
नेसनल भोलिन्टियर फोर्स देश जल्यो
अवसरहरू जले बनाउनका लागि चल्दो
निर्वाचनमा मतदान मार्फत यी पुराना
नेसनल भोलिन्टियर फोर्सका
रहेछ।
दलहरूलाई गर्दै
युवाहरूलाई एउटा पार्टीले सहयोग पुर्याउनु।
मात्रै कारण हो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई बढीभन्दा बढी अत्याधिक बहुमतले
हामीले नेसनल युथ फोर्स बनाएका थिएनौँ।
अब
विजय गराउन
यो स्थानीय पार्टीले
नेसनल युथ फोर्स बनेको छ, अब कहीँ कहीँ
हार्दिक अनुरोध गर्दै
धेरै पनि चल्न पाउँदैन,
हस्तक्षेप गरेर चलाउन खोज्ने होइन,
यहाँ जुन एउटा धैर्य धारण गरेर यति लामो समयसम्म बसिदिनु भयो,
आफ्नै ढङ्गले जनसङ्गठनलाई
अब हामी
त्यसको लागि मेरो
अलिक चल्न दिनुपर्छ।
कसैलाई पनि
तर्फबाट हार्दिक नमस्कार
तर
सिंहदरबार जलाउने अनुमति दिने
र अभिवादन गर्दै म तर्फबाट
भोलिन्टियर फोर्सले
छैनौँ।
धन्यवाद। जय गणेश।
स्थानीय पार्टीका निर्णयहरू, निर्देशनहरू
सर्वोच्च अदालत जलाउन दिइने छैन, प्रहरी कार्यालयहरू
धन्यवाद।
यिनीहरूसँग पनि टक्कराएर काम गर्दैन।
जलाउन दिइने छैन, प्रहरीलाई हतियार खोज्न दिइने छैन,
हाम्रा भीमफेदी गाउँपालिकाका सभापतिज्यू र यसै
पार्टीका नीति
प्रहरीका हतियार,
गरी मन्तव्यका क्रमलाई
निर्देशनहरूलाई कार्यान्वयन गर्ने काम गर्दछ।
प्रहरीका हतियार खोज्ने, प्रहरीमाथि आक्रमण गर्ने,
जोड्दा राष्ट्रिय स्वतन्त्र पार्टी
यसको र भोलिन्टियर
प्रहरीलाई कुटपिट गर्ने
हेटौँडा
फोर्सको
त्यस्ता
उपमहानगरपालिकाका
र माओ
आतंककारी
सभापति आदरणीय
सङ्गठन पार्टीको बिचमा
अपराधीहरूलाई
ध्रुवबहादुर विष्टज्यूलाई आफ्नो
सुमधुर सम्बन्ध
नेसनल युथ
मन्तव्य
कायम गरेर
फोर्सले, टोल सुरक्षा
राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
भोलिन्टियर फोर्सले आफ्नै ढङ्गले उनको कार्यक्षेत्र टोल हो, टोल टोलमा सुरक्षा दिने हो।
समितिहरू नियन्त्रण गर्नेछ। त्यसका लागि
त्यसो भएर टोल टोलमा सुरक्षा समिति बनाउनु र सुरक्षा
यो नेसनल भोलिन्टियर फोर्सको गठन भएको।
प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ,
अब आज कोशी अञ्चलभरिको शान्ति सुव्यवस्थामा
चुनावका लागि म सबै पार्टी कमिटीहरूलाई भन्न चाहन्छु, चुनावका लागि बुथमा हरेक बुथमा कमसेकम भोलिन्टियर 30 जना भोलिन्टियर कम्तीमा एउटा बुथमा, कम्तीमा 30 जना भोलिन्टियर एउटा बुथमा
प्रहरीलाई सहयोग गर्नका लागि, सरकारलाई सहयोग गर्नका लागि, शान्ति सुव्यवस्था स्थापना गर्ने कुरामा रखवाली गर्नका लागि
हामीले नेसनल भोलिन्टियर
र
यस कुरालाई ध्यानमा राखेर
अगाडि बढ्यौँ।
यो कुनै देखाउनका लागि मात्रै बनाइएको होइन।
तपाईँहरूलाई काममा सफलता मिलोस्, फेरि पनि धेरै धेरै शुभकामना
उपद्रव हुन नदिन, यस देशमा आतंक फैलिन नदिन
त्यसका लागि बनाइएको। अब तसर्थ अनेक मैले
प्रयासहरू यहाँ चलिराखेका छन्।
मानिसहरू हाँस्ने गर्थे। आज ती हाम्रा साथीहरू सबै उम्रको जोरमा हाँसेका छन्।
धेरै कुरा त भन्नुपर्ने छैन, किनभने तपाईँहरूले मेरा कुरा सुनि पनि रहनु भएको छ, सुनि पनि
साम्प्रदायिक विद्वेष भड्काउने अस्तिका दिन मात्रै हामीले गौरमा
हामीलाई राजनीति गर्न
सक्नु पनि
देख्यौँ, रतुवाको
आउँदैन।
भएको छ।
जिल्लामा देख्यौँ,
शिक्षक पेसामा बसेको,
धेरैपल्ट धेरै समयदेखि
अनेक ठाउँमा
भूतपूर्वको शिक्षक भएर बसिएको छु।
र
कति विद्यार्थी पढाइयो, डाक्टर इन्जिनियर
उत्तेजना फैलाउन खोज्ने
आजको समय सार्वजनिक हुने भएको हुनाले देशभरि पुगेका
बनाइयो, पाइलट
प्रहरी अब एक्लै छैन।
हुन्छन्, तपाईँहरूले पनि सुन्नुभयो।
आजकै कार्यक्रममा पनि
प्रहरीका साथमा नेसनल
पनि आफ्नो मर्ने बेलामा दिउँसै घाममा सुतेको तेल लागेको सपना
नेकपा एमाले गरेको विकास,
मेरो
देख्थे रे।
अहिले चुनाव आउँदैछ,
आज सबैले जोरदार
नेतृत्वमा नेकपा एमाले गरेको विकास
चुनावका लागि म नेसनल भोलिन्टियर
जय घन्टी भन्नुहोस्, जय घन्टी।
र मेरो फोर्सलाई भन्न चाहन्छु,
नेतृत्वमा
मलाई गर्व लागेको छ कि
नेपाल सरकारले गरेको विकास
तपाईहरूले चुनावमा नेकपा एमाले
अब पनि मेरो सपना पुरा हुने भयो। एउटा विद्यार्थी संसदमा
यस
चुनाव
उही मान्छेको आवाज
बारेमा राजा राजेन्द्रले
शान्तिपूर्ण
बन्ने एउटा नीति
काफी प्रकाश पनि
ढङ्गले गर्न चाहन्छ,
बनाउन जाँदैछ।
पारिसक्नु भएको छ।
त्यसको लागि तपाईँहरूसँग
स्वतन्त्र
वास्तवमा नेकपा
मैले प्रत्यक्ष
निष्पक्ष भावले यस्तो
एमाले मात्रै
भीख मागेको छु।
पार्टी हो।
यो
मतदाताले स्वतन्त्र ढङ्गले मत खसाउन पाउनु,
मेरो समुदायको लागि, मेरो वर्गको लागि एमाले के गर्यो भन्दा जवाब दिन सक्ने यस ठाउँको लागि
मतदान केन्द्रमा पुग्न पाउनु पर्दछ।
सरकार
एमाले के गर्यो भन्दा जवाब दिन सक्ने पार्टी नेकपा एमाले एक्लै हो।
स्वतन्त्र ढङ्गले भोट खसाउन पाउनु पर्दछ। कुनै प्रकारको व्यवधान हुनु हुँदैन। त्यस कुरामा नेकपा एमाले सदैव अडिग रहँदै आएको छ, अहिले पनि अडिग छ, फेरि पनि अडिग रहनेछ।
देशको कुनै कुनामा जानु, कुनै कुनामा गएर नेकपा एमाले यस ठाउँका लागि के गर्यो भनेर कसैले सोध्छ भने
आदरणीय
कसैले बुथ कब्जा गर्छु
एमाले जवाब दिन सक्छ।
हेटौँडा उपमहानगरपालिकाका सभापति
भन्छ भने त्यो कल्पना नगरे हुन्छ।
एमाले के गर्यो भनेर
उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर बिदा भइसक्नु भएको छ।
बुथ कब्जा गर्ने कसैले कस्तो विकास गर्यो के गर्यो भनेर कसैले बुथ कब्जा गर्न सक्नेवाला पनि छैन।
हामीले यहाँ कुरा गर्दा महाकालीको उदाहरण दिनु पर्दैन,
यस राष्ट्रिय स्वतन्त्र पार्टीको यो
अर्को कुरा
यहाँ कुरा गर्दा
चुनावी मैदानमा
दार्चुला र ताप्लेजुङको उदाहरण दिनु पर्दैन।
खास गरी भोलिन्टियर
मकवानपुर क्षेत्र नम्बर 2 बाट स्वतन्त्र
ताप्लेजुङमा कुरा गर्दा
फोर्सले काममा
उम्मेदवारी दिएर बस्नुभएका शिव प्रसाद
दार्चुलाको कुरा गर्नु पर्दैन,
शान्ति सुव्यवस्था
अधिकारीज्यू हुनुहुन्छ।
दार्चुलामा कुरा गर्दा
कायम राख्नु।
उहाँले आफ्नो उम्मेदवारी
ताप्लेजुङ वा ओखलढुङ्गा वा सोलुको कुरा गर्नु पर्दैन।
यो खालि पानी बाँड्ने मात्रै भोलिन्टियर फोर्स होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार प्रशान्त उप्रेतीज्यूलाई समर्पण गर्दै
हुम्लामा कुरा गर्दा तराईको
यो शान्ति
फिर्ता लिनुभएकोमा
कुरा गर्नु पर्दैन।
सुव्यवस्था कायम गर्न
केही ठाउँमा जहाँ कुरा
उहाँलाई हार्दिक धन्यवाद
एउटा भरपर्दो
गरिएको छ त्यही
व्यक्त गर्दछु। जोरदार तालीले
त्यही ठाउँमा
ठाउँमा
उहाँलाई सम्मान गरिदिनु होला र
उभिएका
ठाउँबाट
ड्यासमा आएर
जनताको शक्ति हो, जनताको सङ्गठित शक्ति हो।
वरिपरि हेऱ्यो भने एमाले गरेको विकास देखिन्छ।
त्यस रूपमा यो काम गर्छ।
उहाँले अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दै
जहाँ उभिएको छ देश यो त्यो ठाउँबाट वरिपरि
अब राष्ट्रिय स्वतन्त्र
chain of कमान्ड
हेर्दा एमाले गरेको विकास देखिन्छ।
पार्टीका बागमती प्रदेश प्रवक्ता उद्धव
एमाले त्यस्तो विकास
अत्यन्तै अनुशासनमा
अर्यालज्यूलाई आफ्नो
र विकास राख्ने
बसेर
महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
पार्टी हो भन्ने सबैलाई यसले
जनतासँगको सम्बन्धलाई अत्यन्तै सुमधुर बनाउँछ।
सुनौला हजार दिनदेखि यसको बोलीचाली गर्भमा हुँदादेखि अन्तिम संस्कारसम्मका यसका
जन्मिनभन्दा पहिले नरम हुन्छ, मिठो हुन्छ। कुन चाहिँ
नमस्कार मकवानपुर।
तर्कहरू मानव जातिको लागि न्याय गरेको छैन, शान्तिको पक्षमा हुनेछ।
के काम र
राष्ट्रिय स्वतन्त्र
कसका लागि के
यसले काम
पार्टी
काम,
गरेको छैन, सत्य, न्याय, किसानका लागि
मकवानपुर जिल्लाद्वारा आयोजित परिवर्तन उद्घोष
किसानका लागि,
पक्षमा गर्ने, तर
सभामा उपस्थित
मजदुरका लागि
ती चिजहरूलाई हरण गर्न खोज्यो भने
हुनुभएका तमाम हाम्रा मकवानपुरे परिवार,
अथवा शिक्षकहरूका लागि,
यस फोर्सले
हाम्रा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई
कर्मचारीहरूका लागि, प्रहरीका लागि, सशस्त्र
त्यो कुरा गर्न पाइँदैन भन्ने कुरा
सबैभन्दा पहिला धेरै
प्रहरीका लागि, सेनाका लागि
जुनसुकै मूल्य तिरेर भए पनि अथवा
धेरै कृतज्ञता व्यक्त गर्दै जय घन्टी भन्न चाहन्छु।
व्यापारी व्यवसायीहरूका लागि, उद्यमीहरूका लागि,
अहिले चुनावको बेला चुनाव अगाडि आउँदैछ हाम्रो अगाडि,
यस कार्यक्रमलाई विशेष सम्बोधन
यातायात व्यवसायका लागि, निर्माण व्यवसायका लागि,
अब दशौं दिनका दिन चुनाव छ।
गर्नुभएका हाम्रा आदरणीय पार्टी सभापति
यहाँहरूका लागि
कसका लागि नेकपा
रविराज ठाकुरजी,
यति बेला
एमाले काम गरेको छैन?
पार्टी सहप्रवक्ता
म देशभरिको हाम्रो पार्टीलाई,
बालबालिका लागि, किशोर किशोरीका लागि, युवाहरूका लागि,
केन्द्रीय
नेकपा एमालेलाई भन्न चाहन्छु,
अधवैँसेहरूका लागि, जागिर खाने
संयोजक तथा केन्द्रीय न्याय
गाउँ गाउँमा, टोल टोलमा
उमेरका युवाहरूका लागि, पढ्ने उमेरका युवा र
प्रदेश युवा
सुरक्षा समितिहरू बनाउनुहोस्,
बालबालिकाहरूका लागि अथवा ज्येष्ठ
सम्पूर्ण साथीहरू
टोल टोलमा
नागरिक
र
सुरक्षा समिति।
भएपछिका लागि।
यही निर्वाचनबाट हामीले परिवर्तनको उद्घोष गर्दै
हामीले नेसनल भोलिन्टियर
ज्येष्ठ नागरिक भत्ता मात्रै होइन,
मकवानपुरमा अब
बनाउनका लागि
अपाङ्गता भएका अशक्त व्यक्तिहरूका
ठुलो किल्ला बनाउनको लागि हुनहार
नेसनल
लागि, फोर्सका युवाहरूलाई
तीनजना उम्मेद्वार,
अनाथ भएका
पार्टीले
क्षेत्र नम्बर
टुरा टुरीहरू,
सहयोग गर्ने, जसको कोही अभिभावक छैन तिनका लागि, अर्को सरकार नै अभिभावक
1बाट प्रकाश गौतमज्यू र क्षेत्र नम्बर 2बाट प्रशान्त उप्रेती
यो स्थानीय
हुनुपर्छ भनेर हामीले
र
पार्टीले
काम गरेका छौँ।
समानुपातिकतर्फ जिना विष्ट राईज्यू,
धेरै हस्तक्षेप गरेर चलाउन खोज्ने होइन,
तैपनि एमालेका बारेमा
यहाँहरू सम्पूर्णलाई
आफ्नै ढङ्गले जनसङ्गठनलाई
प्रश्न उठाउनु भनेको कि त
स्वीकार्नुहोस् मेरो घन्टीमय अभिवादन। जय घन्टी।
भोलिन्टियर फोर्सले स्थानीय
बुझ्दै नबुझ्नेले प्रश्न उठाउँछ,
उपस्थित आमा बुवा
पार्टीका
कि त
दाजुभाइ तथा दिदीबहिनीहरू,
निर्णयहरू, निर्देशनहरू
अरू नै कुराबाट प्रभावित भएर प्रश्न
मकवानपुरमा सधैँभरि हामी
तिनीहरूसँग पनि टक्कर आएर काम
नेकपा एमालेको सन्दर्भमा प्रश्न
मकवानपुरे परिवारले
पार्टीका नीति
उठाउने।
लामो समयदेखि परिवर्तनको त्यो वेग र
निर्देशनहरूलाई कार्यान्वयन गर्ने काम गर्छ।
अर्को नेकपा एमाले बाहेक
इच्छा, त्यो चाहनालाई 20औं 40औं
यसको र भोलिन्टियर फोर्सको
अरू कसैले
वर्षसम्म कुण्ठित गरेर राख्नु पर्यो।
र माओ सङ्गठन पार्टीको बीचमा
आत्मविश्वासका साथ
तपाईँ हाम्रो मत,
सुमधुर सम्बन्ध कायम गरेर
हामीले देशका लागि काम गरेका छौँ भनेर अरू कसैले भन्न सक्छ?
हाम्रो मत सधैँभरि हाम्रो जिन्दगी बदल्नको लागि त्यो विश्वासको रूपमा परिणत हामीले पटक पटकको
टोल सुरक्षा समितिहरू आफ्नै ढङ्गले उनको कार्यक्षेत्र
सिङ्गो
निर्वाचनमा गर्यौं।
टोल हो, टोल टोलमा सुरक्षा दिने हो।
तराई मधेसको तल्लो भेग
20औं 40औं वर्षसम्म
त्यसो भएर टोल
एकदम
पनि हामीले गरेका ती
टोलमा सुरक्षा समिति
पछाडि परेको थियो।
विश्वास
त्यसलाई हुलाकी राजमार्ग
बनाउनुहोस्।
आजको दिनमा आएर जेन्जीहरूले
र त्योसँग अरू राजमार्गहरू जोडिएर आधुनिक
चुनावका लागि
अब त अति भयो भनेर
बनाइएको छ।
म सबै त्यहाँ खानेपानीको
पार्टी
23 र 24,
व्यवस्था, बिजुलीको
कमिटीहरूलाई भन्न चाहन्छु, चुनावका
अझै विशेष गरी
व्यवस्था बुथमा,
लागि सबै चिज पुर्याइएको,
23 गते जेनजी या भाइ
हरेक बुथमा कमसे
कुनै
बहिनीहरूले
कम
कुनै ठाउँमा भने
गरेको त्यो
भोलिन्टियर,
जस्तो नभएको होला, कुनै कुनै
आन्दोलनले यो
30जना
ठाउँमा
देशबाट अब
भोलिन्टियर कम्तीमा एउटा
मूल बाटोसँग जोड्ने सहायक बाटो ग्राभेल
कुशासन हट्नुपर्छ,
कम्तीमा 30जना भोलिन्टियर
मात्रै भएको होला,
बेथिति
एउटा
पक्की नभएको होला।
हट्नुपर्छ,
बुथमा
एकैचोटि भइसक्दैन, गर्न पर्दछ।
सुशासन स्थापित हुनुपर्छ।
र कतिपयले मलाई
राज्य तपाई हाम्रो
त्यस
सोध्ने गर्छ,
जीवनमा र तपाई हाम्रो भान्सामा
कुरालाई ध्यानमा राखेर
तपाईँले धेरै काम गर्नुभएको छ,
राज्य भएको त्यो उपस्थिति भयो।
अगाडि बढ्नु बनाउन त
सबै चिज
त्यही भएर
सकिन्छ
पुर्याइएको,
त्यो पीडा
कुनै कुनै ठाउँमा
तर
बनाउन भए पनि हामीभन्दा
भने जस्तो नभएको होला,
बनाउनै दिन्न भनेर जनता
युवाहरू राजनीतिमा
कुनै
खडा गरेको
आउनुपर्छ र त्यस्तो व्यक्तिलाई हामीले
कुनै ठाउँमा मूल बाटोसँग जोड्ने
विभिन्न मञ्चमा
चिन्नुपर्छ भनेर म
सहायक बाटो ग्राभेल
देखिसकेपछि
राजनीतिमा आउन बाध्य भएँ।
मात्रै भएको होला, पक्की नभएको होला।
हाम्रा
मलाई बनाउनबाट रोक्नेहरूले
एकैचोटि भइसक्दैन, गर्न पर्दछ।
प्रस्तावित बहादुर प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले
अरूले बनाएको भए हुन्थ्यो नि त।
कतिपयले मलाई सोध्ने गर्छ,
5 वर्ष मैले यो 10 वर्षमा 5 वर्ष मैले
भन्नुभएको छ कि
तपाईँले धेरै काम गर्नुभएको छ,
नेतृत्व गरेँ, देश बनेको छ,
हाम्रो जति पनि
यति धेरै विकास
5 वर्ष
गरिब
गर्नुभएको छ, अब फेरि तपाईँ किन
अरूले नेतृत्व गरे, संविधान
जनताहरू हुनुहुन्छ उहाँहरूले
उम्मेदवार हुनु पर्यो?
बनेपछि पनि अरूले 5 वर्ष नेतृत्व गरे,
फ्रीमा शिक्षा
काम धेरै भयो 5
भएको छ तर
पाउनुपर्छ,
वर्षमा, यो
अझै गर्न बाँकी छ, ती
फ्रीमा स्वास्थ्य पाउनुपर्छ र
एउटा रङ्गशाला बनाए भए
कामहरू अगाडि
यो
हुन्थ्यो नि,
बढाउनेछ, बनाउन
देशमा राम्रो रोजगारी
अधुरा कामहरू पुरा गर्नुपर्ने छ।
सक्दैनन्, कसैले बनाउँदैन थियो।
पाउनुपर्छ, यो देशका
त्यसकारण
केपी ओलीले मात्रै होइन,
नागरिकहरू यही देशमा बाँच्न पाउनुपर्छ
यदि
नेकपा एमाले मात्र
भनेर राष्ट्रिय स्वतन्त्र
यही दमक
त्यसकारण यो रङ्गशाला बनाइनेछ भन्ने कुरा
पार्टी यस्तो पार्टी हो जहाँ
रतुवामा एउटा पुल थियो, माओमा
म
अत्यधिक मात्रामा
एउटा पुल थियो,
यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई स्पष्ट पार्छु।
महिला उम्मेद्वारहरू उठाउनु भएको छ।
राजमार्गमा आउनु पर्थ्यो,
राष्ट्रिय स्वतन्त्र पार्टी एकमात्र
यहाँ कतिपय
भूमिका समस्या छ।
यस्तो पार्टी हो
समस्या छ। हामीले 51 सालमा
जसले विभिन्न विधाहरूमा विज्ञ
घर अगाडि कालो पत्र,
भूमि आयोग,
व्यक्तिहरू, डाक्टर, इन्जिनियर,
घर
सुकुम्बासी आयोग
नर्स, पाइलट,
अगाडि कालो पत्र छ,
गठन गरेर भनी पूजा
समाजसेवी, कलाकार,
बिजुलीका खम्बाहरू छन्,
68,000 भनी पूजा वितरण गरेको
गायक, सम्पूर्ण क्षेत्रलाई
ट्रान्सफर्मर छ, घर घरमा बिजुली छ।
सबै तयारी गरेर धमाधम
राजनीतिमा आउन बाध्य बनाउनु भएको
कालो पत्रको
वितरण हुन थालेपछि
छ।
छेउमा उभिएर अहिलेसम्म के भयो भनेर
एमालेको सरकार
यहाँ उपस्थित हुनुभएका
सबैलाई थाहा हो।
कालो पत्रको छेउमा उभिएर जसको
सम्पूर्ण
त्यसपछि
आँगनमा कालो पत्र
आदरणीय आमा बुवा, दाजुभाइ,
फेरि
पुगेको छ उसले भनेको सुनिन्छ,
दिदीबहिनीहरूमा अब केही छिन धैर्य धारण
हामीले
अहिलेसम्म के भयो भने जसको
गर्नुहोला
सरकारमा जाने
घर झिलिमिली
भन्न पनि
बित्तिकै आयोग
भएको छ।
चाहन्छु।
बनायौँ,
हजुरहरूले प्रतीक्षा
म यस
फेरि
गर्नुभएको आदरणीय व्यक्तित्व
ठाउँमा आउँदा बिजुली थिएन दमकमा,
फेरि आयोग बनायौँ,
राष्ट्रिय स्वतन्त्र पार्टीका
पेट्रोमेक्स
सरकारमा पुगेर
आदरणीय
बालेर कार्यक्रम
फेरि
सभापति रवि लामिछानेज्यू छिट्टै
गरिएको थियो,
पोहोर साल
यहाँहरू
टुक्री बाल्नु
सरकारमा पुगेपछि
समक्ष
पर्थ्यो, लालटिन बाल्नु पर्थ्यो।
आयोग बनायौँ, काम
आउनु हुँदै हुनुहुन्छ भन्ने पनि
आज
थाल्यौँ,
यहाँहरूमा अवगत गराउन चाहन्छु।
घर झलमल
र अन्त्यमा
म सरकारबाट
झलमल
राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतले विजय
हटे, प्रधानमन्त्रीबाट अस्ति
बिजुली कथामा कता
गराएर यस
म हटे,
गइसक्यो भने
पटक 5 वर्षसम्मको लागि स्थायी
एकछिन बेसपछि
एकछिन
सरकार बनाएर काम
आयो,
बालेर पनि मान्छेले ट्रान्सफर्मर चलाउन जाने।
गर्न अनुमति दिलाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा
हामीले फेरि सर्वोच्च अदालत गएर आयोग
हिजो चापाकल बालेर
आउँदै गरेको फागुन 21 गते समानुपातिक र प्रत्यक्षतर्फ
फिर्ता ल्याएका छौँ। अब आयोग
आर्सेनिक भएको,
दुवै
आउँदैछ।
आइरन भएको रातो पानी खानु
त्यसकारण
मतपत्रमा घन्टीमा
पर्थ्यो,
भूमि
मतदान गरेर
आज
समस्याको समाधान,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई
पानी ट्याङ्कीहरू
सुकुम्बासी
बहुमतका साथ
च्यापच्यापी छन्।
समस्याको समाधान
विजय गराउन हुन हार्दिक अनुरोध
एउटा घरमा
हामी गरी छोड्छौँ भन्ने कुरा म फेरि
गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय घन्टी।
टोयलेटमा मात्रै नुहाउने धारा, हात धुने धारा, टोयलेटको धारा, चिसो पानीको
यो काम हुन नदिने शक्तिहरू लागेका छन्, तर तिनीहरू
धन्यवाद।
धारा, तातो पानी आउने धारा, कतिवटा धारा टोयलेटमा मात्रै छ।
सफल हुने छैनन्। यहाँको
आदरणीय
के भयो भने फेरि पनि
विकासको जिम्मा
जनसमुदायहरू, हाम्रो
भन्दैछ मान्छे,
तपाईहरूलाई थाहा छ।
प्रतीक्षाका घडी अन्त्य
अहिलेसम्म के भयो?
यो ठाउँमा
भइसकेको छ।
घर छेउको पुरानो
राष्ट्रिय स्वतन्त्र
असाधारण विकास गरिएको छ,
स्कुल
पार्टीका आदरणीय
फेरि पनि
दरबार जस्तो बिल्डिङ बनाएको
केन्द्रीय सभापति रवि लामिछानेज्यू
यहाँको विकासको जिम्मा मेरो,
तैपनि भन्दैछ।
बजार प्रवेश गरिसक्नु
तपाईँहरू ढुक्क
यस वार्डको सबै
भएको छ।
हुनु।
काम सकियो होइन,
यस जिल्लाको विकासको
अब केही क्षणमै
केही काम
जिम्मा मेरो,
हाम्रो कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ।
गर्न बाँकी छ, ती काम गरिनेछ।
तपाईँहरू ढुक्क हुनु। यस प्रदेशको विकासको जिम्मा
हामीले दशरथ
आमा बुवा दाजुभाइ तथा
मेरो,
रङ्गशाला, पुरानो रङ्गशाला भन्छौँ,
दिदीबहिनीहरू
तपाईँहरू ढुक्क हुनु।
दशरथ रङ्गशाला भुइँचालोले
र यस देशको,
यति लामो समयसम्म प्रतीक्षा गरेर
भत्किएर ध्वस्त भएको थियो,
सिँगै
बस्नुभयो,
हामीले
देशको विकासको जिम्मा मेरो,
तपाईँहरूलाई हार्दिक कृतज्ञता
पोखरा रङ्गशाला,
तपाईँहरू ढुक्क हुनु।
व्यक्त गर्दछौँ।
पोखरामा रङ्गशालै थिएन, हामीले बनाएका हौँ।
आज देश कुनै पनि
र
सुर्खेतमा रङ्गशाला थिएन, हामीले बनाएका हौँ।
ठाउँमा एक ढङ्गले भन्ने हो भने दुर्गम छैन।
कार्यक्रमलाई
जनकपुरमा रङ्गशाला हामी
सबै सदरमुकाममा
सम्पन्न गर्नको निमित्त
बनाउँदैछौँ।
मोटर
क्रिकेट रङ्गशाला यो त व्यापक चर्चितै
टाढा टाढाबाट आउनुभएका तमाम व्यक्तित्वहरू,
सञ्जालसँग
छ,
हाम्रा अतिथिज्यूहरू, पार्टी
सिँगै देश जोडिएको छ।
300 दिनमा
सङ्घ
हुम्ला जिल्लाको
रङ्गशाला हुन सक्छ र?
साथीहरूलाई पनि भुरी भुरी
सदरमुकाम जोडिन बाँकी थियो।
300 भन्दा थोरै दिनमा भयो, तर
धन्यवाद।
अस्ति पुल बनाइकन म सरकारमा आएपछि पुल बनाइकन त्यसको उद्घाटन गरेर अहिले हुम्लाको सदरमुकाम सुमीकोट पनि जोडिएको छ सडक सञ्जाल।
विभिन्न उल्झनले गर्दा काम थाल्न नै 5-6 महिना ढिलो गरिदिए, तर 300 दिनभन्दा छिटो रङ्गशाला तयार। तसर्थ हामी विकास गर्ने शिक्षा क्षेत्रमा आज कहाँबाट कहाँ पुगेको छ?
कुनै पनि जिल्ला अथवा जिल्लाको सदरमुकाम, जिल्लाका केन्द्रहरू अथवा प्रमुख ठाउँहरू सडक सञ्जालमा नजोडिएको छैन।
42 वर्ष सरदार आयु थियो, आज 72 वर्ष सरदार आयु पुगेको छ मानिस। साक्षरता प्रतिशत 52 थिएन, आज 97% पुग्न लाग्यो।
यस प्रदेशको ताप्लेजुङबाट कोलामसुङकोला हुँदै दमकमा कति हस्पिटल थिए,
यो प्रगति अहिले जोड्ने ठुला ठुला हस्पिटल बनेका छन्।
आम्दा भयो, अर्को भयो, सीमासम्म जोड्ने बाटो त्यो पनि खोलिएको छ र पक्की हुँदै गयो।
आम्दा जापानले बनाइदिएको भन्नु होला, हामीले पनि त्यहाँ बिल्डिङ बनाइदिएका छौँ, अहिले पनि बन्दैछ।
त्यो त बाटो हामीले नेक्स्ट खोलेका कोलामसुङ खोलासम्म गाडी पुर्याउन कति भएको
क्याम्पस बहुमुखी क्याम्पसमा कति विशाल भवन बन्दैछ।
गाडी चढेर कोलामसुङ खोला प्रवेश गरेँ।
अब मैले काम गर्न थाल्छु, काम व्यापक भएको देखेपछि विरोधीहरू थर्कमान हुन्छन्,
तपाईँहरूले पनि टिभीहरूमा हेर्नुभयो। हाम्रो गाडी जस्तो हुन्छ देश।
सयौं वर्षलाई नेपालमा आइरन स्टिलका कामहरू पुगिसक्ने भए त्यो सुरु गरे।
म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ।
त्यसै गरेर हामीले मिथेन ग्यास
यही हुने गरेको छ।
1 अरब 12 करोड भनेको थियो, अहिले 1 अरब 12 करोड कि 80 अरब, 1 खरब 12 अरब कि 80 अरब भन्ने अलिक विवाद छ भने तर 1
त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने।